गर्ने थियौँ भनेर आशा गर्नुहुन्छ। तर देवताहरूलाई सुलभ हुँदैन मानव जीवन, किनकि देवताहरूले देवत्व प्राप्त गर्नु भएको छ। यस कारणले गर्दा उहाँहरूलाई देवत्व कार्य गरिरहनु पर्ने हुन्छ, मानव जस्तो हुँदैन। मानव जीवन त्यस्तो जीवन हो जो चाहिँ देवताहरूले पनि आशा गर्ने, देव दुर्लभ भनेर भनिन्छ मानव जीवन। यसरी मानव जीवन हामीले प्राप्त गरेका छौँ। मानव जीवन प्राप्त गरेर पनि यसै हुँदैन। भाग्यको उदय नभई भागवती वार्ता श्रवण गर्ने, भगवानका गुणानुवादहरू, लीला कथाहरू श्रवण गर्ने मौका हुँदैन। किनकि यो संसार हो। यो संसारमा घर, व्यवहार, सन्तति, पुत्र, कलत्रादि यस्तो प्रकारको भन्ने भाव हुन्छ। यस कारणले यसलाई भवसागर भनिन्छ। यहाँबाट तरेर बाहिर निस्किन मुस्किल छ। यहाँ गर्गजी भन्नुहुन्छ, गर्गाचार्यजी भन्नुहुन्छ के, लोहदारुमयै पाशै पुमान् बद्धो विमुच्यते, पुत्रदारामयै पाशै पुमान् बद्धो न मुच्यते। भलै ठुल्ठुलो फलामको, ठुल्ठुला ठुल्ठुला फलामहरूले बनाइएको खोरभित्र थुनेर राखिएको छ मानौ कसैलाई, बाहिरबाट भयङ्कर ठुलो ताला लट्काइदिएको छ मानौ, अनि सबै छोडेर गइसकेपछि ऊ त्यहाँबाट निस्किन सक्दैन, उसको ती मृत्यु हुन्छ हुन चाहिँ। तर मानिलिउँ फलाम खिएर एक दिन ऊ निस्किन सक्छु भन्ने भित्र मनमा दृढ सङ्कल्प गर्ला, सक्दैन। तर तापनि त्यसरी भन्न सोच्दा सुहाउला, निस्किन सक्ला त्यहाँबाट भलै, तर घर, पुत्र, कलत्रादि, सन्तति, सम्पत्ति, म ज्ञानवान, धनवान, रूपवान, यशवान भन्ने भावबाट निस्किन कहिले पनि सक्दैन। मेरो घर, मेरो व्यवहार, मेरो सन्तति, मेरो पुत्र कलत्रादि भनिरहेको हुन्छ, यहाँबाट कहिले विमुक्ति हुन सक्दैन। यसैलाई त भवसागर भनेको हो। यहाँबाट मुक्ति हुनु नै मुक्ति हुनु हो। त्यसै कारणले यो मानव जीवनमा नै मोक्ष र मुक्ति र मोक्षको कार्य हुन सक्दछ। मानव जीवन नै नभई नरहिसकेपछि हुन सक्दैन। यसै कारणले आज नै यो प्रयत्न गर्नुपर्ने हुन्छ। भागवतमा हामीले कथा श्रवण गर्दै आयौँ। शुकदेव स्वामीले अब यहाँ कुरा थियो, सनकादि मुनिहरूले, 88 ऋषिहरूले सुतजीलाई सोध्नुभयो, कलिकालमा मानवहरूको कल्याण कसरी हुन्छ भनेपछि भागवती वार्ता कथा श्रवण गरेपछि मानवको जीवन धन्य बन्दछ भनेर सुनाउनु भयो। यो भागवत के हो त, कसरी यस्तो पवित्र भयो त भन्दा, जब भगवान श्रीकृष्णचन्द्रले सम्पूर्ण धराधामको पृथ्वीको भार हरण गर्नको लागि अवतार धारण गरेर आउनुभयो। किन आउनुभयो भन्दा, यद्यत् चरित्रम शिक्षेरन् पृथिव्या सर्वमानवा, सम्पूर्ण मानवहरू सृष्टि गरिसकेपछि ती मानवहरूको कल्याणार्थ तिनीहरू मानवको शिक्षाको निम्ति भगवानको अवतार भएको हो। सम्पूर्ण मानव मात्रलाई शिक्षा दिनको निम्ति अवतार भएको हो। शिक्षा दिनको निम्ति अवतरित बनेर पृथ्वीमा भएका दुष्टहरूलाई समाप्त गरेर पृथ्वीको भार हरण गर्नुभयो। हरण गरिसकेपछि जब धाम गमन गर्नुभयो, जाने तयारी हुँदै थियो। जाने तयारी हुँदै गरेको बेलामा उद्धवजी आउनुभयो नजिकै। भगवानका प्रिय शिष्य उद्धव, प्रिय सखा उद्धव, अनि भन्नुभयो, हे भगवान, हजुर त त्वं तु यस्यसि गोविन्द भक्त कार्यं विधाय च, हजुर जान आँट्नु भएछ, सम्पूर्ण कार्य सकेर यहाँबाट जान आँट्नु भएको छ। तर हे भगवान, संसारमा रहेका, धरतीमा रहेका सम्पूर्ण सम्पूर्ण मानवहरूमा निर्गुण उपासना गर्ने क्षमता हुँदैन, त्यसकारण सगुण स्वरूपमा आउनुपर्ने हुन्छ। हजुर आउनुभयो।
अब हजुर जान लाग्नुभयो, हजुर गएपछि फेरि भक्तहरूको कहिले अमङ्गल हुनेछ भनेर यसरी हजुर नजानुहोस्, हजुर नजानुहोस् भनेर उद्धवले भन्नुभयो। भगवानले उस समयमा भन्नुभयो, नगएर त हुँदैन, कार्य समाप्त भएपछि कोही पनि जान पर्ने हुन्छ, त्यसै कारणले म के गरौँ त भनेर विचार गर्नुभयो भगवानले उद्धवको कुरालाई सुनेर।
यो हो नि त अघि पठाएको चाहिँ सेकेन्ड हो।
त्यसपछि भगवान धाम त जानुभयो, तर कसरी जानुभयो, के गरिराखेर जानुभयो भन्दा तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। आफ्ना सम्पूर्ण शक्तिहरू, लीलाहरू, कथाहरू, गुणानुवादहरू, ऐश्वर्यहरू, शक्तिहरू, स्वरूपहरू, ज्ञानहरू सबै सबै भागवतमा छोडिराखेर जानुभयो भगवान। यही भागवतमा छोडेर जानुभयो धाम गमन गरेको बेलामा। त्यसै कारणले तेने अम्बाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरि। त्यसै कारणले श्रीमद् भागवत महापुराण चाहिँ प्रत्यक्ष भगवानको वाङ्मयी मूर्ति हो। जहाँ भागवत कथा हुन्छ त्यहाँ भगवान स्वयं आउनुभएको हुन्छ, स्वयं आउनुभएको हुन्छ। त्यसै कारणले हामीले कथा श्रवण गर्दै आयौँ। व्यासजी महाराजलाई मोह भएको थियो, मोह। व्यासजी महाराजलाई पनि ममता मोह तयारी भयो। पछि गएर एक दिन नारदजी व्यासजी कहाँ आउनुहुन्छ। नारदजी आएको जानेर व्यासजीले पूजन आदि कर्म गर्नुभयो, सत्कार गर्नुभयो, पूजन गर्नुभयो। अनि पछि नारदजीले सोध्नुभयो, हे व्यासजी महाराज, हजुर किन दुखी जस्तो हुनुहुन्छ नि, हजुरलाई के भएको छ, के छ भनेर यसरी सोधिसकेपछि व्यासजी भन्नुहुन्छ, हे नारदजी, मैले 17वटा पुराणहरूलाई पनि उद्धृत गरेँ, ग्रन्थहरू एक वेदलाई 4 भागमा विभाजन पनि गरेँ, तर पनि मेरो मन अशान्त भइरहेको छ, के कारणले होला म पनि जान्दिनँ। भनेपछि नारदजी भन्नुहुन्छ, हे व्यासजी महाराज, हजुरले वेदमा अधिकार नभएकाहरूलाई जो छ उनीहरूलाई पनि भगवानमा भक्ति लगाउनको लागि, विशेष गरेर स्त्री जातिहरूलाई, संस्कार नभएकाहरूलाई पनि भगवानमा भक्ति जगाउनेवाला जुन प्रेरणादायी ग्रन्थ हो त्यो तयारी गर्नुभएको छैन, यसै कारणले तपाईँ दुखी हुनुहुन्छ। यसैले सबैको मन भगवानमा प्रवेश गर्नेवाला भक्ति ज्ञान वैराग्यले युक्त भएको यस्तो ग्रन्थ तयारी गर्नुहोस् भनेर नारदजीले भन्नुभयो। अनि नारदजी भन्नुहुन्छ, भगवानको महिमा त यस्तो छ, म पनि पूर्वजन्ममा दासी पुत्र थिएँ, म पूर्वजन्ममा दासी पुत्र थिएँ, मेरी माताजी राजा कहाँ दासी थिइन्, मेरा पिताजी को हुनुहुन्थ्यो मलाई थाहा छैन। मलाई सानामा मेरी माताजीले कालु कालु भन्नुहुन्थ्यो, मेरो नाम कालु थियो। म राजाहरूकामा माताजीले सेवा गर्नुहुन्थ्यो, म पनि त्यतै थिएँ, छुनुमुनु गर्ने सानो डल्ले डल्ले केटो थिएँ, सबैले कालु भनेर बोलाउँदथे। एक दिनको कुरा हो, ब्राह्मणहरू धेरै धेरै ऋषिहरू राजा कहाँ चौमासा व्रत गर्न भनेर आए, बसे। चौमासा व्रत गरी त्यति बेला राजाले ती ब्राह्मणहरूको सेवा शुश्रूषा गरी, मेरी माताजी पनि लाग्नुभयो, म पनि लागेँ। मेरो काम चाहिँ के थियो त भन्दा ती ब्राह्मणहरूले खाएको जुठो पत्तल उठाउने काम गर्दथेँ म चाहिँ, जुठो पत्तल उठाउने काम गर्दथेँ म चाहिँ, दासीको पुत्र थिएँ। त्यति बेला त्यो पत्तल उठाएको बेलामा ब्राह्मणहरूले खाएर छोडेको अलिअलि अलिअलि उब्रिएको ती चिजहरू, अन्नहरू, अन्नका कणहरू मैले पनि खाएँ, सधैँ खाने गर्दथेँ। त्यहाँ खिर बनाएको हुन्थ्यो, ढकने बनाएको हुन्थ्यो, मिठो मिठो चिज थियो, अनि म पनि अलिकति खाने चाट्ने गर्दथेँ। यसो गर्दै गर्दै मेरो मन बुद्धि चित्त निर्मल हुँदै हुँदै गयो, मन निर्मल हुँदै गयो, बुद्धि निर्मल हुँदै गयो, चित्त निर्मल हुँदै गयो, पवित्र हुँदै गयो। कालान्तरमा ऋषिहरू, ब्राह्मणहरू, सन्तजीहरू जब चौमासाको व्रत सकेर आफ्नो आफ्नो घरतिर आश्रमतिर जान लाग्नुभयो, त्यति बेला मैले गरेको सेवाको कारणले गर्दा प्रसन्न हुनुभयो। अनि कालु, हामी त तिमीलाई लिएर जानु जस्तो लागेको छ, चेलो बनाउनु जस्तो लागेको छ भनेर साह्रै हत्ती गरे। यसरी हत्या गरेको देखेर मेरी माताजीले पठाउनु भएन, मेरो छोरो साधु बनिन्छ होला भनेर। हामीलाई पनि त्यस्तै डर लाग्छ होइन, छोरो चोर हुँदा केही हुँदैन, लुटा हुँदा केही हुँदैन, अनेखण्ड खाएर रातभरि कुद्ने हुँदा बरु केही हुँदैन, छोरो साधु हुन्छ कि भनेर डराउँदछौँ हामी पनि। त्यसै गरी मेरी माता पनि डराइन्, मलाई दिइनन्। म त ती सन्तहरूका साथमा जान मन गरिराखेको थिएँ, जान पाइनँ, माताजीले दिनु भएन। अनि म त्यहीँ बसिरहेँ। अन्तिममा जाने बेलामा सन्तजीहरूले, ऋषिहरूले, महात्माहरूले भगवानको नाम स्मरण गर्न सिकाइराखेर जानुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय बोलो वासुदेवाय, वासुदेवाय बोलो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय बोलो वासुदेवाय, वासुदेवाय
बोलो वासुदेवाय,
वासुदेवाय बोलो वासुदेवाय, वासुदेवाय बोलो
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय बोलो नन्द नन्दनाय, वासुदेवाय
बोलो नन्द नन्दनाय,
वासुदेवाय बोलो नन्द नन्दनाय, वासुदेवाय
बोलो नन्द नन्दनाय,
नन्द नन्दनाय बोलो गोवर्धनाय, नन्द नन्दनाय बोलो गोवर्धनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलिए वासुदेव भगवान की। मलाई सन्तहरूले, महात्माहरूले यिनै मन्त्रहरूको ज्ञान गराइराखेर उहाँहरू आफ्नो आश्रमतिर जानुभयो। म मेरी माताजीका साथमा बसेँ। म राजाका घरमै बसिरहेँ। मलाई सन्त हुन मन थियो, सज्जनहरू सन्तहरूका साथमा बस्न मन थियो, तर मैले पाउन सकिनँ। यसै कारणले माताजीको भनाइ मानेर बसेँ। कालान्तरमा मेरो आफ्नो भन्ने अरू कोही पनि थिएन, मेरो आफ्नो भन्ने माताजी मात्र हुनुहुन्थ्यो, अरू आफन्त कोही थिएनन्। एक दिनको कुरा हो, राजाको घरमा दासी बसेकी मेरी माता, आफन्तको पत्ता थिएन मलाई। एक दिन गाई दुहुन भनेर जानुभएको, साँझको बेलामा गाई दुहुन जानुभएको मेरी माताजीलाई कालो साँपले डसेर मृत्यु भयो। आफ्नो भन्नु एउटी माताजी हुनुहुन्थ्यो, उहाँको पनि निधन भयो। हुन त मोहमा परेर धेरै बेरसम्म विलाप गरेँ, अधैर्य भएर रोएँ, कराएँ, सबै कुरा गरेँ, तर मृत्युपछि कोही फर्केर आउँदैन। मेरी माताजी पनि मृत प्राय हुनुभयो, जडवत हुनुभयो। अन्तिममा माताजीको संस्कार आदि कर्महरू गरिसकेपछि एउटा भएको झोपडी पनि माताजीको चितामै आहुति गरिदिएर मैले डढाएर सकिदिएँ। अब त मेरो घर पनि रहेन, माताजी पनि रहनु भएन, मेरो आफन्त पनि कोही रहेन। अनि मनमा नै सम्झेँ मेरो भगवानको कृपा मलाई भएको होला, अब त म एक्लै भएँ भनेर भगवानको भजन गर्न सजिलो भयो भन्ने लाग्यो। अनि राजाको घरबाट निस्किएँ। उत्तर दिशाको बाटो लागेर ओम नमो भगवते वासुदेवाय यिनै मन्त्रहरूलाई गुणगान गर्दै गर्दै उत्तरतिर लागे। उत्तर दिशाको बाटो जाँदै गर्दा आकाशमा प्रिय दर्शन एक दिन मैले झलक्क बिजुली चम्के झैँ भगवानको अति प्रिय दर्शन गर्न पाएँ। मलाई दर्शन भयो, परमानन्द दिनेवाला दर्शन मैले प्राप्त गर्न सकेँ। त्यो ज्योतिको दर्शन गर्न मैले पाएँ। ज्योतिको स्वरूप कस्तो थियो यहाँ वर्णन गर्नुहुन्छ नारदजी। त्यो ज्योति मानव इन्द्रेणी झैँ थियो। त्यसमा राता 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 धर्काहरू थिए, निलो निलो लालिमामा निलो निलो धर्का थिए, अनि सूर्यको झैँ लालिमा भएको छँदो दिव्य आभाको दर्शन गर्न सक्ने जो आत्माको प्रतीति गर्दछ त्यस्तो परब्रह्म परमात्माको दर्शन गरे, प्रिय दर्शन गर्न पाएँ। तर त्यो क्षणिक मात्र रह्यो, परमानन्दको अनुभूति हुँदै गर्दा क्षणिक मात्र रह्यो। पछि त्यही पवित्र प्रिय दर्शनको याद गर्दै गर्दै म याद गर्दै गर्दै अनेक अनेक विचरण गर्दै रहेँ। मेरो संसारमा मन रहेन, किनकि मेरो कोही पनि थिएन। यसै कारणले जान्नुपर्छ, आफन्तले च्यापेको, संसारले माया गरेको मान्छेले केही पनि गर्न सक्दैन। सबैतिरबाट जब तिरस्कार हुन्छ, सबैतिरबाट अपहेलित जब हुन्छ, अनि मात्रै परब्रह्म परमात्माको दृष्टिपात हुन्छ। त्यसै कारणले भगवानलाई पतित पावन भनेर भनिन्छ। पतित पावन नाम भगवान की। अनि पछि गएर भगवानको त्यो दर्शनको लालसा गर्दै गर्दै, म प्रिय दर्शनको लालसा गर्दै गर्दै त्यो जीवनलाई मैले बिताएँ। मेरो मृत्यु भएपछि त्यो भगवानको भजन गरिरहेको, याद गरिरहेको कारणले गर्दा म अर्को जन्ममा ब्राह्मणको पुत्र भएर जन्मिएँ। यो नारद जीवन मेरो जो हो, यो मेरो ब्राह्मणको पुत्र भएर जन्मिएँ। र ब्राह्मणको पुत्र भइसकेपछि एक तारे बाजा बजाउँदै बजाउँदै श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्री हरि नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। बोली लक्ष्मी नारायण भगवान की। यसरी म नारायण नारायण भन्दै, लक्ष्मी नारायण भन्दै भगवानको भजन गर्दै तिनै लोकमा घुमिराखेको छु। म ब्राह्मणको पुत्र भएर अन्तिममा जन्मिएर भगवानको भजन गर्दै रहेको छु हे व्यासजी महाराज भनेर नारदजीले व्यासजीलाई सम्झाउनु भयो। भगवानको अनुकम्पा त्यो प्रकारको छ। यसै कारणले वेदमा अधिकार नभएका स्त्रीहरू र असंस्कार संस्कार रहित भएकाहरूले पनि भगवानमा भक्ति लागोस् भन्ने ग्रन्थ तयारी गर्नुहोस् भन्ने यस्तो प्रकारको नारदजीले भनेपछि वेदव्यासी महाराजले यो श्रीमद् भागवत महापुराणलाई उद्बोधनी रचना गर्नुभयो।
रचना गर्नुभयो श्रीमद् भागवत महापुराणलाई। यो श्रीमद् भागवत महापुराण परब्रह्म परमात्माको साक्षात वचन रूपी अवतार हो। त्यसकारण अनि यही भागवतमा भगवानले आफ्नो सम्पूर्ण शक्ति छोडेर जानुभएको छ। यत्र भागवती वार्ता तत्र भक्त्यादिकम व्रजित। जहाँ भागवत कथा हुन्छ त्यहाँ भक्ति, ज्ञान र वैराग्यको आगमन अवश्यमै हो। अनि हृदयमा भक्ति भाव जागृति हुन्छ, भगवान परब्रह्म परमात्मा प्रति प्रेम तयारी हुन्छ अनन्य भावको, अनि ज्ञान हुन्छ, अनि वैराग्य तयारी हुन्छ, अनि घर व्यवहार सन्तति पुत्र कलत्रादि भन्ने महा एउटा जाल बनाएर बसेको यो जाल समाप्त हुन्छ, अज्ञान समाप्त हुन्छ। माया जवनिका, माया रूपी पर्दा जब हट्दछ अनि आत्माको साक्षात्कार हुन्छ अनि जीवन धन्य बन्दछ। त्यसै कारणले सज्जनहरूको, सन्तहरूको, महात्माहरूको सेवा गर्नै पर्छ, सत्सङ्गति गर्नै पर्छ। महात्माहरूको दर्शन मात्र भयो भने जीवन धन्य बनिहाल्छ। साधुहरूको दर्शनले चाहिँ जीवन धन्य बन्दछ। साधुकै भेषमा भने साधुहरूकै भेषमा जादु पनि घुम्छ। फेरि जादुको दर्शन भयो भने चाहिँ बर्बाद हुने मात्रै हो। यसै कारणले एक घरी आधी घरी आधी में पुनिया, तुलसी संगत साधु की हरे कोटि अपराध। एक घरी आधी घरी आधी में पुनिया, तुलसी संगत साधु की हरे कोटि अपराध, हरे कोटि अपराध। तुलसी संगत साधु की हरे कोटि अपराध, हरे कोटि अपराध। एक घरी आधी घरी आधी में पुनियार, एक घरी आधी घरी आधी में पुनियार, तुलसी संगत साधु की हरे कोटि अपराध, तुलसी संगत साधु की हरे कोटि अपराध। त्यसै कारण एक घडी मात्रै भए पनि, आधी घडी मात्रै भए पनि, आधी घडीको आधी मात्रै भए पनि सन्तहरूको, महात्माहरूको, सज्जनहरूको सङ्गत गरेपछि सम्पूर्ण अपराध समाप्त हुन्छ, महान ज्ञान पैदा हुन्छ। अनि यस्तो प्रकारको हुन्छ। मानिलिउँ एउटा हामीले घर बनायौँ, एउटा कोठा तयारी गऱ्यौँ, कमरा तयारी गऱ्यौँ, जहाँमा चाहिँ कहिले पनि उज्यालो नछिरोस्, अन्धकारमय कमरा तयारी गरेर थुनेर राखेपछि त्यो जम्मै अँध्यारो वर्षौँ वर्ष किटिएर बसेको हुन्छ। अनि एकपल्ट मात्रै 12 वर्षपछि एकपल्ट मात्रै बत्ती बालिदियो भने त्यो 12 वर्ष भएको अँध्यारो एकै तालमा समाप्त भएर जसरी जान्छ, त्यस्तै प्रकारले जन्म जन्मान्तरसम्म रहेको अज्ञान एकपल्ट मात्रै साधुहरूको, सज्जनहरूको, सन्तहरूको, महात्माहरूको सङ्गत गरेपछि ज्ञानको उदय भएपछि अन्धकार समाप्त हुन्छ, अज्ञान समाप्त हुन्छ, ज्ञानको उदय हुन्छ। अनि मात्रै। तर अनेक अनेक जन्मको पुण्यको उदय नभई यो सम्भव हुन सक्दैन। पुण्यको उदय नभई सम्भव हुन सक्दैन। जब पुण्यको भाग्यको उदय भएपछि सत्सङ्ग प्राप्त हुन्छ। जति सत्सङ्गद्वारा परब्रह्म परमात्मालाई वशमा गर्न सकिन्छ त्यति अरूले केहीले पनि गर्न सकिँदैन। त्यसै कारणले ज्ञान नै महाज्ञान हुन पर्दछ। त्यही ज्ञान प्राप्त होस् भन्नको लागि, ज्ञान प्राप्त होस् भन्नको लागि, भक्ति प्राप्त होस् भन्नको लागि यज्ञ यागादि सम्पूर्ण गर्दै गर्दै जानुपर्ने हुन्छ। अनि ज्ञानको विवेकको उदय भइसकेपछि त्यो सत्यासत्यको ज्ञान हुन्छ। ब्रह्म सत्य जगत मिथ्या यो महावाक्यको उदय हुन्छ। अनि मात्र एकम ब्रह्मम द्वितीयम नास्ति यो महावाक्यको भने ज्ञान सबलीभूत हुन्छ। अहम ब्रह्मास्मि यो महावाक्य याद हुन्छ। यसो भइसकेपछि मोक्ष पाइहाल्दछ। मोक्ष पाउनु भनेको के? मुक्ति र मोक्ष हुनु भनेको के? मोक्ष हुनुको साधारण कुराकानी हो। यो मैले पक्रेको छु, अब यहाँबाट मैले मोक्ष हुनु पर्यो भने के गर्नुपर्छ? यो चिजलाई छोड्न पर्छ यसरी, अनि मोक्ष भयो।
त्यसै गरी हामी मोक्ष पाउनको लागि क्रोध छोड्नुपर्छ, अहङ्कार छोड्नुपर्छ, अज्ञान छोड्नुपर्छ। भने क्रोध, अहङ्कार, ईर्ष्या, दम्भ, दर्प, घमण्ड, कुभाव, कुदृष्टि, कुविचार आदिको भाव छोड्नुपर्छ। काम, क्रोध, लोभ, मोहलाई त्याग्नुपर्छ। म ज्ञानवान, म धनवान, म रूपवान, म यशवान भन्ने प्रकारको भावलाई त्याग्नुपर्छ। यो त आफैसँगको कुरा न हो, अर्काले दिएर मोक्ष हुने होइन। यो आफैले जान्नुपर्छ, आफैले गर्नुपर्छ, आफैले अनुभव गरेर जानुपर्ने हो। अनुभव जबसम्म हुँदैन तबसम्म यहाँ केही हुनेवाला छैन। जस्तो प्रकारले एउटा साथीले राम्रो सपना देखेछ, एकदमै लङ्गोटिया यार, साह्रै मिल्ने साथी, सँगै बस्ने, सँगै एउटै पलङमा सुतेको साथीले सपनामा हिमालयको छेउमा पुगेको देख्यो। त्यहाँ मजाको भयङ्कर ठुलो विशाल चौर भएको जग्गा देख्यो सपनामा, पोखरी पनि भएको देख्यो। त्यहाँ मानिलिउँ अनेक प्रकारका रङ्गी बिरङ्गी फुलहरू फुलेका चराहरूको झुन्ड देख्यो, अति रमाइलो मात्रै छाँगा देख्यो, छहराहरू देख्यो, फुलहरू फुलेको देख्यो, भ्रमराहरू देख्यो, मौरीहरू देख्यो, शब्दायमान भइरहेको देख्यो। त्यहाँबाट टाढा टाढा माने क्षितिजहरू च्याउन सकिने ठाउँ देख्यो, हिमालय पर्वतहरू देख्यो, अति रमणीय। त्यहाँबाट फेरि तल हेर्दा ब्यासीहरू देख्यो, पठारहरू देख्यो, माने त्यस्ता प्रकारका कुराकानीहरू देखेर अति रमणीय सपना मैले देखेँ भनेर आफूलाई बतायो मानिलिउँ सँगैको साथीले। यदि त्यस्तो सपना देखेर भन्यो भने 2-3 घन्टासम्म सपनाको व्याख्या गर्दा त्यतै लट्ठ परेर परमानन्दको अनुभूति भएर आहा कति राम्रो होला भन्ने लाग्छ मनले, लाग्छ कि लाग्दैन? लाग्छ। तर त्यो मलाई स्क्रिनमा देखाइदेऊ न तिमीले देखेको सपना भन्यो भने उसले देखाउन सक्दैन, सक्दै सक्दैन। यो सपना देख्नको लागि आफै सुतेर हेर्नुपर्छ, आफै सुतेर सपना देख्नुपर्छ, आफै निधाएर सपना देख्नुपर्छ, अनि मात्र देखिन्छ। त्यसै गरी मोक्ष गति पाउने आफै हो। आफूले पायो पायो, आफूले कमायो कमायो, आफूले अनुभव गर्यो गर्यो, गरेन गरेन। यो प्रकारको कुरा मोक्षको कुरा चाहिँ अर्काले भनिदिँदा हुँदैन। अर्काले भनिदिँदा सपना भन्दा जस्तो भनिदिने मात्रै हो, रमाइलो लाग्छ भनिदिँदा सुन्दा स्वर्ग छ अघि त्यहाँ कानुन बन्छ, अप्सराहरू छन् भने नृत्य गरेका छन्, नृत्य छ, आनन्द छ, खोजेको त त्यही हो नि त। त्यसै कारण मन त्यहाँ जोडिन पुग्यो। तर त्यो हुने काम हामीले गरेको छ कि छैन? क्रोध, अहङ्कार, ईर्ष्या, दम्भ, दर्प, घमण्ड, कुभाव, कुदृष्टि, कुविचार त्यागेको छ कि छैन? पवित्र भएको छ कि छैन? प्रेमले सम्पूर्ण जगतलाई प्रेमले हेरेको छ कि छैन? सत्यम शुभम शिवम सुन्दरमको विषयवस्तुलाई हेरेको छ कि छैन? सम्पूर्ण पदार्थमा परब्रह्म परमात्मालाई देख्न सकेको छ कि छैन? बादल जस्तै भगवान, पानी जस्तै भगवान, आगो जस्तै भगवान, जन्म जस्तै भगवान, मृत्यु जस्तै भगवान, माने बाल अवस्था जस्तै भगवान, यौवन जस्तै भगवान, माने वृद्ध जस्तै भगवान, जन्म र मृत्यु जस्तै भगवान, सम्पूर्ण पदार्थ जस्तै भगवान। यो प्रकारले अनुभव गरेको छ कि छैन? यदि गरेको छ भने मोक्ष भयो, गरेको छैन भने मोक्ष कहिले पनि सम्भव हुनेवाला होइन भनेर नारदजीले व्यासजीलाई सुनाउनु भयो। व्यासजीले सम्झाएपछि भने व्यासजीलाई सम्झाएपछि व्यासजीले यिनै कुराको पुष्टि गर्दै गर्दै भागवत तयारी गर्नुभयो। अनि त्यही भित्र परब्रह्म परमात्माले निराकार ब्रह्मसत्ताले एकोहम बहुश्याम भनेर धेरै हुने कल्पना गर्नुभयो। यो जगत सृजना हुनुको कारण चाहिँ यो जगत यसरी भएको छ। जस्तै हामी कछुवा देखेको छ भने कछुवा देख्नेले कछुवालाई हेरेर याद गर्नुपर्छ। कछुवाको टाउको कछुवाले बाहिर निकाल्छ, जब उसले लुकाएपछि कति गर्दा पनि निस्किँदैन। अझ यदि याद छैन भने चाहिँ हामीले एउटा एरियर भएको रेडियो चाहिँ देखेको हो। एरियर भनेर तान्ने हुन्थ्यो, त्यो तानेपछि माथि आउँथ्यो, फेरि सट्ट भित्र हाल्दा भित्र लुक्थ्यो, सानो हुन्थ्यो। यो प्रकारले जगत सृजना भएको छ। एउटा कुरा छ व्यष्टि रूप भनेको चाहिँ एरियर तानेर लामो भएको जस्तो, समष्टि रूप भनेको चाहिँ त्यो एरियरभित्र गएर छोटो भएको जस्तो। अझै बुझेन भने चिप्ले किराको सिङ, चिप्ले किरा हिँड्दा सिङ निकाल्छ, त्यो सिङमा छोइदिएपछि लुकाउँछ, अब फेरि निस्किँदैन, हत्तपत्त उसकै हिसाबले निस्किन्छ, त्यो उसको शरीरमै हराउँछ त्यो। त्यसै गरी जगत पनि व्यष्टि रूपमा सम्पूर्ण पदार्थ तयारी भयो। एकोहम बहुश्याम, म धेरै हुनु पर्यो भन्ने बित्तिकै 28वटा तत्त्वहरू भयो। मद, अहङ्कार, पञ्चतन्मात्रा, पञ्चमहाभूत, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, मूल प्रकृति, पुरुष भएपछि 28वटा तत्त्व भयो।
अब जगतको सृजना भयो, ब्रह्माण्ड तयारी भयो। त्यो ब्रह्माण्डबाट पृथ्वी, जल, तेज, वायु, आकाशहरू भए, पञ्चतत्त्वहरू, पञ्चमहाभूतहरू, त्यसदेखि जगत सृजना भएर एउटा महान 14 भुवनको सृष्टि भयो। यो सृष्टिमा सम्पूर्ण पदार्थहरू भए, तत्तत् विषयमा भगवान प्रवेश गरेर भगवान आउनुभयो। त्यसै कारणले भगवान भन्नुहुन्छ गीतामा अर्जुनलाई भन्दै, ममैवांशो जीवलोके, ममैवांशो मेरै अंश हो सम्पूर्ण जगत चाहिँ, ममैवांशो जीवलोके जीवभूत सनातन। सम्पूर्ण पदार्थ भएर मेरै अंश छ, तर मनसष्ट इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। मनको कारणले, मन बुद्धि चित्तको कारणले, ज्ञानेन्द्रिय र कर्मेन्द्रियको कारणले संसारमा तान्नेको तान्नै छ। मलाई भेट्न आएको छैन, अर्थात् मेरो वास्तविकता स्वरूपलाई चाल पाएको छैन। भगवान यति स्पष्ट भन्दै हुनुहुन्छ। कसरी भनेको याद छ? कसरी भन्नुभएको भगवान्ले याद छ? हामी यो चिजलाई देख्यो भने के भन्छौँ? यसलाई देख्यो भने हाम्रो आँखाले के मात्रै भन्छ? यसलाई के मात्रै भन्छ? खालि साधारण फुल हो। सक्यो कुरा? यो के हो? फुल। फुल भन्ने कुरा सकिगए, च्याप्टरै क्लोज भइहाल्छ। कहिलेदेखि आयो कहिलेसम्म रहन्छ फुल भन्दै सक्यो। तर यसलाई गम्भीर प्रकारले हेऱ्यो भने यहाँ यति राम्रो राम्रो रङहरू भएको, यति राम्रो बुट्टाहरू भएको, यो कसैले बनाएको त होइन, मान्छेले बनाएको त होइन, यसमा वासना पनि भएको। तर समयसम्म नमुर्झाउने, यो मुर्झाए अर्को फेरि तयारी भइहाल्यो। यो रहस्यमय विषयवस्तु तयारी गर्ने त कोही छ? यो हेर्दा परब्रह्म परमात्माको स्वरूप जस्तो लाग्दैन र प्रिय लाग्दैन र? त्यस कारणले परब्रह्म परमात्मा यो स्वरूपमा आउनुभएको छ, तर हाम्रा चर्म चक्षुहरूले देख्न सक्दैन यही कुरा। बाहिरी आँखाहरूले पानी भन्दै कुरा सक्यो, बाहिरी आँखाहरूले फल फुल वृक्ष आदि इत्यादि भन्दै कुरा सक्यो, बाहिरी आँखाहरूले बादल भन्दै कुरा सकियो,
स्कुलमा योगा छ अरे भोलि।
बाहिरी आँखाहरूले दियोमा ऐँजहरू लागेछ भन्दै कुरा सकियो। तर त्यो ऐँजहरू लाग्नको लागि के हुनुपर्छ याद छ?
ट्र्याक सुट लगाएर
हावाको झोका आउनु पर्यो, आएर त्यो भित्रको ध्वासो त हो, त्यो ध्वासो डल्लो पर्नु पर्यो भित्रै हावाको कारणले, अनि त्यहाँ बस्छ, नभए त उकालो उडेर गइहाल्छ नि त। यो बनिँदैछ कसरी? यो बनिनु र आकाशमा ओमकारको ध्वनि तयारी हुनु एउटै कुरा हो।
स्पोर्ट ड्रेस लगाउँछ।
यो बनिनु एउटा सानो कुरा हो, यो बनिनु र आकाशमा विशाल ओमकारको ध्वनि तयारी हुनु, तरङ्ग तयारी हुनु, जगत चल्ने तरङ्ग तयारी हुनु एउटै कुरा हो। यसरी नै बनिन्छ। तर यो विशाल विषयवस्तुहरूलाई हामी सोच्न पनि भ्याउँदैनौँ, दिमागले काम पनि गर्न सक्दैन, किनकि हामी संसारमा लागिराखेका हुन्छौँ। अनन्तदेखि अनादिदेखि अनन्तसम्म रहिरहने पानी तयारी भयो। साधारणत त्यो पानी कसरी तयारी भयो यो कुरा पनि हामी सोच्न सक्दैनौँ, विचारै गर्न भ्याउँदैनौँ।
लिँदैछ।
हामी त के मात्रै गर्छौँ, हामी त खालि एउटा चिजलाई लियो हर्यो, त्यहाँबाट यो चाहिँ यस्तो हो नि भन्दै कुरा सकिहाल्यो, त्यही पल्ला झाऱ्यो कि त्यही सकिहाल्यो। त परब्रह्म परमा हामीले एउटा घर बनाउँदछौँ, हामीले के गर्दछौँ? घर बनाउँदछौँ। अनि पछि के गर्छौँ? मैले घर बनाएँ भनेर पछाडि हात लाएर गजक्क पर्छौँ हामी। त्यो घरको नक्सा पनि आफूले बनाएको होइन, नक्सा बनाइदिने पनि अर्कै छ। पक्का पक्का हामीले बलुवा बनाएको होइन, बलुवा अर्कैले बनाइराखेको छ, ठिक्क परेको छ, त्यही मात्रै ल्याएको। हामीले सिमेन्ट पनि हामीले बनाएको होइन, त्यो फ्याक्ट्रीमा बनेको हुन्छ, ल्याएको मात्रै हो, ल्याएर त्यहाँ मिलाएको मात्रै। मिलाउने र काम गर्ने पनि अर्कै छ, मिलाउने र गर्ने पनि अर्कै छ। तर हामी के गर्छौँ, के भन्छौँ हामी? मैले घर बनाएको। तर परब्रह्म परमात्मा जो हुनुहुन्छ,
मन्दिरमा भजन थियो भनेर गएको
जसले यो स्रष्टा जो सृष्टि गर्यो, आकाश बनायो, धरती बनायो, अनि सम्पूर्ण पदार्थहरू तयारी गर्यो, सम्पूर्ण पदार्थहरू तयारी गर्यो, तर त्यो परब्रह्म परमात्मा जो हुनुहुन्छ
मन्दिरमा भजन चलिरहेको छ। गएको मन्दिरमा
उहाँले कहिले पनि कर्तृत्व भाव मैले गरेको हो भनेर भन्नु पनि भएन।
भइरहेको।
अकर्ता झैँ पर बसेर हेरिरहनु भयो।
सबै संसारमा मैले गरेको, मैले गरेको, मैले गरेको भन्दै रमाइराखेका छौँ।
ए,
परब्रह्म परमात्मा सम्पूर्ण कार्य गरेर पनि अलग्गै रहनुभएको छ।
वाइफाई छैन सर, कहाँ हो?
सम्पूर्णमा मौजुद हुँदा हुँदै पनि अलग रहनुभएको छ। हामी त यहाँ भएका पदार्थ एकट्ठा गरेर मैले बनाएको, म घर बनाएको, म घर मालिक हो, घर मुली हो भन्दै भयङ्कर हुँदै बस्छौँ। जस्तै आकाश बनायो, सूर्य बनायो, चन्द्रमा बनायो, धरती बनायो, पृथ्वी, जल, तेज, वायु, आकाश बनायो, प्रत्येक पदार्थ बनायो।
भजन हुने।
त्यति बेला उहाँकोमा केही थियो होला, केही ल्याउनु भयो? हामीले सिमेन्ट बोके जस्तो उहाँले त ल्याएको होइन, उहाँले त आफसे आफ तयारी गर्नुभएको।
भगवान्।
हाम्रोमा त केही पनि छैन। उहाँ नक्सा बनाउने पनि आफै, पदार्थ तयारी गर्ने पनि आफै, कुल्ली पनि आफै, त्यो जम्मै कुरा गर्ने आफै परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसै कारणले गर्दा यो ध्यान दिनुपर्ने हुन्छ। प्रत्येक पदार्थमा परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने जान्नुपर्दछ। प्रभु सब में समाया है समाना हो तो ऐसा हो, प्रभु सब में समाया है समाना हो तो ऐसा हो, प्रभु सब में समाया है समाना हो तो ऐसा हो, करी सब भी सकी रचना रचाना हो तो ऐसा हो, करी सब भी सकी रचना रचाना हो तो ऐसा हो, प्रभु सब में समाया है समाना हो तो ऐसा हो, प्रभु सब में समाया है समाना हो तो ऐसा हो, करी सब भी सकी रचना रचाना हो तो ऐसा हो, करी सब भी सकी रचना रचाना हो तो ऐसा हो।
परमात्माले यसरी सृजना गर्नुभयो। र हामी के भन्छौँ याद छ? यी सम्पूर्ण भुवन तयारी गर्नेवाला जो हो अकर्तृत्व भावले अलग्गै रहनु भएको छ। अनि हामीलाई लाग्छ हामीले चाहिँ पूजा गर्नै पर्ने, भगवान्लाई चाहिँ पूजा नगरे हुँदैन भन्ने खालको भाव हामी तयार गर्छौँ। हामीले पूजा गरे पनि नगरे पनि ऊ पूर्ण परब्रह्म परमात्मा भइबक्सन्छ। उहाँ सम्पूर्ण सर्वसमर्थ परब्रह्म परमात्मा हुनुहुन्छ। हामीले पूजा नगर्दा पनि पूजाको आशा गरिराख्नु हुँदैन। तर हामी हाम्रो स्वार्थको निम्ति हामी पूजा गर्छौँ अनि माग्ने गर्छौँ, भगवान् मैले यसो गरेँ। हामी उहाँलाई देखाउँदै हुन्छौँ। जसले आकाश बनायो, सूर्य बनायो, चन्द्रमा बनायो, सम्पूर्ण परिपूर्ण रह्यो, हामी के गर्दै हुन्छौँ? एउटा सानो बत्ती घुमाउँदै हुन्छौँ सूर्यको अगाडि पनि, होइन? यो चाहिँ के कुरा हो? यो चाहिँ किन गरेको त? गर्नुपर्ने हो त त्यस्तोको छेउमा भन्दा गर्नुपर्ने हो, यस कारणले हो, यस कारणले मात्रै हो। भगवान्लाई अँध्यारै भएको छ भनेर गरेको होइन। भगवान्लाई जल चढाएर जलै चढाउनै पर्छ भनेर होइन। जल त जसले सृजना गर्यो उसले सृजना गरेको हो नि। यो चाहिँ यो कारण मात्रै हो। एउटा पिताजी छ, जो पनि हो पिताजी हो, उसको छोराले नोकरी पायो, पिताजी धनी धान धनी मानी छ, धनाढ्य छ, बाउलाई पैसाको कमी कमजोरी छैन। छोराले नोकरी पाउने बित्तिकै चाहिँ के गर्छ, ल्याएर पहिलो तलब चाहिँ बाउलाई हातमा थमाइदियो भने जति प्रफुल्लित बाउ हुन्छ, उसकोमा सम्पत्तिको कमी भएको त होइन, तर बाउलाई त्यति खुसी लाग्दछ, पिताजीलाई त्यति खुसी लाग्दछ। त्यसै गरी परब्रह्म परमात्मा पनि खुसी मान्नुहुन्छ। मैले सृजना गरेको मेरो भक्तले मलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। ममा नभएर होइन, मेरो त्यो प्रेम चाहन्छु। त्यसै कारण त परब्रह्म परमात्मा जो सम्पूर्ण सृष्टियादि कर्म गर्नेवाला स्रष्टा बालक रूपमा आइराखेको छ, किनकि यो ममता प्राप्त गर्नको लागि, यो प्रेम प्राप्त गर्नको लागि त्यस्तो प्रकारको यो सृजना छ। परब्रह्म परमात्माले यो 28 तत्त्वद्वारा सृजना गर्ने बित्तिकै ब्रह्माण्ड त तयारी भयो, तर चल्न सकेन। चल्न नसकेपछि परब्रह्म परमात्मा फेरि आत्मा स्वरूपमा प्रवेश गरेपछि सम्पूर्ण ब्रह्माण्ड चल्यो। यस्तो प्रकारको छ। त्यसपछि अतल वितल सुतल तलातल रसातल महातल पाताल भनेर भगवानको नाभिदेखि उँधो चमने सात लोकहरू भयो। भूर्लोक, भुवरलोक, सुवरलोक, जनलोक, महलोक, तपलोक, सत्यलोक भनेर नाभिदेखि उँभो सात लोक भएर 14 भुवनले युक्त भएको ब्रह्माण्ड तयारी भयो। यसरी सृजना हुँदै हुँदै आएको हो। यसलाई भन्छ व्यष्टि रूप, भगवानको व्यष्टि रूप। अब समष्टि रूपमा सम्पूर्ण पदार्थहरू गएर परब्रह्म परमात्मामा मिल्दछ अनि त्यो परब्रह्म परमात्मामय बनेर बीज स्वरूप बन्दछ। कसरी भन्ने जान्ने हो भने यहाँतिर ठुल्ठुला बरका रुखहरू छन्, अब त मासिँदै गयो। अब त युगको कारणले गर्दा ठुल्ठुला बरका रुखहरू पनि देख्न पाउँदैन, मासिँदै गयो। तर एउटा सानो बरको बीज कत्रो हुन्छ? बरको बीज चाहिँ भन्दा उम्रिनेवाला बीज चाहिँ आँखामा हाल्दा पनि बिलाउने खाले हुन्छ, साह्रै सानो हुन्छ। त्यही बरको बीज हेर्दाखेरि साह्रै सानो, हातैमा हराउनेवाला हुन्छ, तर त्यही बीज बढेर 3-4 एकर जस्तो फैलिएको हुन्छ। बङ्गालमा एउटा यस्तो वृक्ष छ जो चाहिँ एउटा बरको वृक्ष छ, भरि धेरै पचासौँ एकरमा फैलिएको एउटै बरको वृक्ष छ। त्यसको बीज कत्रो थियो अस्ति उम्रिँदा? साह्रै सूक्ष्म थियो। यसै गरी परब्रह्म परमात्मा समष्टि रूपमा जब परब्रह्म परमात्मामा गएर लय हुँदाखेरि चाहिँ त्यत्रो मात्रै रहन्छ, त्योभन्दा पनि सानो रहन्छ, अणुभन्दा पनि सानो, परमाणुभन्दा पनि सानो रहन्छ। यस्तो सृष्टियादि क्रम गर्नेवाला परब्रह्म परमात्मा विवक्षण छ। यही सृष्टिको क्रममा फेरि सम्पूर्ण सभ्यतालाई अक्षुण्ण राख्नको लागि फेरि भगवान परब्रह्म परमात्मा अनेक रूपमा अवतरित बनेर जगतमा आएर मानवलाई शिक्षा दिइराख्नुहुन्छ। शिक्षा दिनको लागि भगवान आउनुहुन्छ। त्यही कारण त हामीले पनि के सिकेका छौँ याद छ? हामी आफू गर्दैनौँ, अर्कालाई भन्न चाहिँ शिक्षा चाहिँ दिन्छौँ, टिचर बेसी छ। किन भन्दा भगवान शिक्षा दिन आउनुभयो, तर हामी त सिक्नु पर्थ्यो, हामी सिकेनौँ।
हामी सिकेनौँ। मर्यादा हो, फेरि त्यो नगर्नु भनेको होइन, गर्नु पनि पर्छ। हामीले पुस्तक पायौँ, चन्दनले अक्षताले भने पूजा चाहिँ गर्ने गऱ्यौँ, मर्यादा चाहिँ फलो गऱ्यौँ, तर त्यहाँभित्र के छ र त्यो के गर्नुपर्छ हामीले कहिले पनि गरेनौँ। वेदले, पुराणले, धर्मशास्त्रहरूले हामीलाई बाटो बताइदियो। मोक्ष पाउन सक्ने मानव जीवन हो, मानव जीवनले नै मोक्ष पाउन सक्छ। संसारको विषयवस्तु, यी सांसारिक विषयवस्तु जो छन् यिनीहरू नाश्वर छन्, यो सपना जस्तै हो। जसरी सपनामा देखिएको बिउजेर हेर्दा पाउँदैन, त्यसै गरी यो संसारमा भएका पदार्थहरू एउटा यहाँ सपना जस्तो मात्रै हो। संसारका जति पनि संयोग छ यसलाई दुखान्तक भनेर भनिन्छ। अन्त्यमा के हुन्छ, यहाँ संसारमा भेला भएको चिजहरू दुःख दिएर जाने गर्दछ। सम्पत्ति पनि दुखान्तक हो। कम नकमाउन्जेल आपत्ति कमाइसकेपछि मासिँदा दुःख लाग्छ, लाग्छ। प्रेमी प्रेमिका त्यही हो, भेट हुँदा मजा लाग्ने, बिछोड हुँदा दुःख लाग्ने, जन्म हुँदा सुख हुने, मृत्यु हुँदा दुःख हुने, शरीर यौवन प्राप्त हुँदा सुख हुने, बुढियाई आएर स्यास्या फ्याफ्या हुँदा दुःख हुने, दुखान्तक। यो संसारको विषयवस्तु दुखान्तक हो। परब्रह्म परमात्मासँगको संयोग जो हो यो सुखान्तक हो, अखण्ड आनन्दको अनुभूति यहाँ हुने गर्दछ। संसारको घर व्यवहार, सन्तति, पुत्र कलत्रादिका विषयवस्तुहरू, म ज्ञानवान, म धनवान, म रूपवान, म यशवान भन्ने भावहरू समाप्त गरेर परब्रह्म परमात्माका चरणारविन्दको भक्ति गर्न थालेपछि, त्यहाँ मन लगाएपछि अखण्ड आनन्दको अनुभूति हुन्छ। तर संसारले एकछिन क्षणिक सुख दिए झैँ लाग्छ, एकछिनपछि फेरि जस्ताको तस्तै हुन्छ, दुःखै दुःख आउँदछ। यो संसार दुखान्तक हो, अन्तिममा दुःखै पाउँदछ। रुँदै जन्मिएको हुन्छ बालक, जीवनभरि रुँदै रुँदै, मनमा नै रुँदै रुँदै वृद्धावस्थामा बिमार परेपछि रुँदै रुँदै मृत्यु हुन्छ। अनि फेरि अर्को जन्म आउँछ, रुँदै आउँछ अनि रुँदै जान्छ। जब तर एउटा कुरा छ, हामी जति पनि रोयो भने संसारमा देखायो भने के भन्छ याद छ? संसारको मान्छेले जानेकै हो त, कति पितुर्केर छ, रोइहाल्यो नि भन्दै टिका टिप्पणी गर्दै कुरा उडाउने मात्रै हो। कसै कसैले अब म छु नि, म छु नि भनेर ब्ल्याकमेल गर्ने मात्रै हो। संसारमा रोयो भने, भगवानको छेउमा गएर रोयो भने जति रोए पनि हल्का हल्का मात्रै हुँदै जान्छ। त्यसै कारणले खाँदा, बस्दा, सुत्दा, हिँड्दा हर समयमा परब्रह्म परमात्मालाई हृदयाङ्गम गर्नु अति सुख शान्तिमय जीवन बन्दछ। किनकि यो जीवन छाडेर जानुपर्ने हुन्छ, शरीरको मृत्यु हुन्छै हुन्छ। यहाँ मोह गरिएका प्रत्येक पदार्थहरू छाया समान मात्र हुन्, सपना जतिको मात्रै हो। त्यसै कारणले यो सपनामय जगत छ भनेर यस्ता कथा श्रवण गराउँदै गराउँदै अगाडि बढ्नुभयो। अब यहाँ एउटा कुरा भयो, राजा परीक्षित नाउँ गरेका राजा थिए पाण्डव वंशमा, उत्तराका गर्भबाट जन्मिएका। उनी धर्मात्मा थिए, सम्पूर्ण कुरा थियो। तर कलियुग आयो, भगवानको धाम गमन भएपछि यहाँ कलियुग आयो। कलियुग आएपछि मानव मस्तिष्कमा त्यसै त्यसै लोभहरू बढ्यो, क्रोध बढ्यो, अहङ्कार बढ्यो, ईर्ष्या बढ्यो, दम्भ दर्प घमण्डहरू बढ्यो, काम क्रोध लोभ मोहहरू बढ्यो। सत्य त्रेता द्वापरमा यस्तो थिएन। मानव मस्तिष्क त कुरा हो, सत्ययुग हुनु र कलियुग हुनु त मस्तिष्कको कुरा त हो। सज्जनहरूको लागि यही स्वर्ग छ, दुर्जनहरूको लागि यही नरक त हो। राजा परीक्षितले राज गर्दै थिए, सत्यात्मा धर्मात्मा थिए। कलियुग आएको कारणले गर्दा एक दिनको कुरा हो, शिकार खेल्न गएका बेलामा राजा परीक्षितले एउटी गाई अनि एउटा खुट्टाले उभिएको एउटा गोरुलाई देखे, रुँदै रुँदै बाघ मार्दै गरेको देखे। राजा परीक्षितले राज गरेको बेलामा यही भारतवर्षमा। यसरी देखेपछि नजिकै जाँदा अर्को एउटा राजाको पोसाक लगाएको राजा जस्तो कालो कालो व्यक्ति पनि त्यहाँ रहेछ, देख्नुभयो। यसरी देखिसकेपछि विपरीत कार्य देखियो त्यहाँ। कस्तो विपरीत कार्य भन्दाखेरि घाँस खाने अधिकार गाईकै हो, होइन? गाईले घाँस खायो भनेर झगडा गर्यो भने गाईले आजदेखि म खान छोड्नु पर्यो, ल है मानव बाबा हजुरहरू खानुहोस् है, अब घाँस हजुरहरू खानुहोस्, म चाहिँ नखानु पर्यो भने घाँस खाने हामी हो र? होइन। त्यस कारण उसले खाने उसले खान दिनु परेन, पर्यो।
त यहाँ के देखे उहाँले भने राजा परीक्षितले भन्दाखेरि चाहिँ एउटा राजाको पोसाक लगाएको व्यक्तिले चाहिँ घाँस खानबाट, पानी खानबाट वञ्चित गराउँदै थियो गाईहरूलाई। एक खुट्टाले उभिएको गोरुलाई पनि देखे, यिनीहरू रुँदै थिए, कराउँदै थिए, आहा यस्तो विपरीत समय आयो, घाँस खानेले घाँस खानै नपाउने, उसले खाने पनि होइन, खान पनि नदिने। यहाँ त्यस्तै छैन, यो संसारको विचारधारा प्रत्येकमा त्यस्तो छैन र छ। अर्कालाई हुन पनि नदिने, आफू पनि नगर्ने, यस्तो छ। यो कलियुगको प्रभावको कुरा हो। त्यसपछि गएर राजा परीक्षित त्यहाँ पुग्नुभयो। सोधेको त को रहेछ? पृथ्वी रूपी गौ, गौ चाहिँ पृथ्वी माता चाहिँ गौको रूपमा आउनु भएको रहेछ। किनकि यस्ता यस्ता व्यक्तिहरू संसारमा आए, थुपार्नु पर्ने भयो। वेदले के भन्छ याद छ? ईशावास्यमिदं सर्वं यत्किञ्च्यां जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथ मा गृधा कस्यचित् धनम्। जति नै 5 तलाको बिल्डिङ बनायो भने पनि, हजारौँ कोठाहरू बनायो भने पनि मान्छे सानो कोठामा एउटा 5 बाई 6 तिरको पलङमा सुत्ने त हो, होइन र? प्रत्येक कोठामा सुत्न पुग्छ र? पुग्दैन। तर के भएको हुन्छ कलियुगमा चाहिँ भने सम्पूर्ण कुरा थुपार्नु पर्ने हुन्छ, सञ्चय गर्नुपर्ने हुन्छ, त्यस्तै मस्तिष्क हुन्छ, सबै समाजै त्यस्तै हुन्छ। अहिले त्यस्तै छैन र? छ। यो किन थियो? तर सत्य त्रेता द्वापरमा के थियो भनेदेखि सबैले खान र पाउनु पर्ने, वस्त्र पाउनु पर्ने, जिउन पाउनु पर्ने, सानो प्रकारले सन्तोष गरेर रहन पाउनु पर्ने, रहनु पर्ने, यो प्रकारको व्यवस्था थियो। यो कलियुगमा त्यो भएको कारणले गर्दा पृथ्वीलाई भार भएर गाईको रूप लिएर जगतमाता पृथ्वी निस्किनु भयो। राजा परीक्षितले देख्नुभयो। धर्म पनि सत्य त्रेता द्वापरमा 3 घोडाहरू समाप्त भएर कलियुगमा एउटै घोडाले उभिएको धर्मलाई देख्नुभयो गोरुको रूपमा। कलियुगलाई राजाको पोसाक लगाएको देख्नुभयो। गाईहरूलाई पानी पिउन बन्द गराउँदै गरेका बेलामा गएर गाली गर्नुभयो, त को होस् भनेर सोधेको, म कलियुग हुँ। यस्तो विपरीत विचारधारा लिएर आउने कलियुग तँलाई म समाप्त गर्छु भनेर समाप्त गर्न आँटेको बेलामा उसले भन्यो के, मेरो एउटा ठुलो गुण छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा चाहिँ ए द्वापर युगसम्म चाहिँ कसैलाई सहायता गरेपछि ब्याज तिर्नु पर्ने थिएन। के गर्नु पर्ने थिएन? ब्याज तिर्नु पर्दैन थियो। अस्ति अस्ति हाम्रा पनि पुर्खाहरूले के भन्थे, ब्याज लिनु हुँदैन है, पाप लाग्छ भन्थे। अब तर अहिले त के ब्याजबाट स्याजहरू जम्मै लिन्छ कलियुगको कारण। अब त्यो सत्य त्रेता द्वापरमा ब्याज दिनु पर्ने थिएन, कलियुगमा चाहिँ के दिनु पर्दो रहेछ? ब्याज दिनु पर्दो रहेछ। कलियुगले यही भन्यो, म कलियुग हुँ तर मेरोमा चाहिँ ब्याज पाउँछ, कर्मको ब्याज पाउँछ। त्यस कारणले राम्रो कर्म गर्नेले पनि ब्याजसँग पाउँछ, नराम्रो कर्म गर्नेले पनि ब्याजसँग पाउँछ। नराम्रो कर्म गर्ने जो छ त्यसले पनि ब्याजसँग पाउने हुँदा अपगति पाउँछ भने भगवानको भजन मात्रै गर्नेले त्यो एक दिन एक शब्द दुई शब्द मात्रै भजन गरेको लाखौँ वर्ष तपस्या गरेको जतिको फल पाउँदछ त्यस्तो ब्याज पाउँदछ। नराम्रो कर्म पनि अलिकति गर्यो भने ब्याजसँगै पाउँछ। त्यसै कारणले कोही न कोही भक्तहरूले त भगवानको गुणानुवाद र कथा श्रवण गर्लान्, भजन गर्लान्, त्यस कारणले कल्याण होला, मलाई नमारिदिनुहोस् भनेर कलिले पुकारा गर्दा राजाले मार्नु भएन, नभए मार्न तयारी हुनुभएको थियो। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, बाँके बिहारी नन्दलाल मेरो है, नन्दलाल मेरो है, बाँके बिहारी नन्दलाल मेरो है, नन्दलाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, मेरो है, नन्दलाल मेरो है, नन्दलाल मेरो है, श्री गोपाल मेरो है, नन्दलाल मेरो है, गोपाल मेरो है, श्री बाँके बिहारी नन्दलाल मेरो है, नन्दलाल मेरो है, श्री बाँके बिहारी नन्दलाल मेरो है, नन्दलाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, श्री बाँके बिहारी नन्दलाल मेरो है, नन्दलाल मेरो है, श्री बाँके बिहारी नन्दलाल मेरो है, नन्दलाल मेरो है। बोली आनन्द कन्द भगवान की जय हो। यसपछि कलियुगमा एक शब्द मात्रै पनि गायन गरेपछि व्याससँग धेरै धेरै जन्म गरेको तपस्याको फल म दिन सक्छु भनेपछि बचाउनु भयो। अनि उहाँले भन्नुभयो त मेरो राज्यमा बस्न पाउँदैनस् भनेपछि म कहाँ बसौँ त भगवान भन्दा, जहाँ दुर्व्यसनहरू हुन्छ, जहाँ खानपान बिग्रिएको हुन्छ, दुर्व्यसन हुन्छ, दुर्लत लागेको हुन्छ, नराम्रो कर्म भएको हुन्छ, यस्ता कर्ममा त बस्नु पर्दछ भनेर सम्झिनुभयो, ठाउँ दिनुभयो। मलाई एउटा त राम्रो ठाउँ दिनु होला नि भगवान भनेपछि ठिकै छ, त्यसो भए आसुरी सम्पत्तिमा बस्नु, अर्कालाई रुवाएर लुटेर खोसेर लिएका सम्पदामा तिमी बस्नु, ढाँटेर छलेर लिएको सम्पत्तिमा बस्नु भनेर कलियुगलाई बस्न दिएपछि राजा परीक्षितले महाभारतको युद्ध गरेर जितेर लगाएको राजमुकुट थियो, त्यहीँ गएर बस्यो। कलियुग बस्ने बित्तिकै राजाको, त्यति राम्रा राजाको दिमाग खुस्कियो। कलियुगमा सबै मानवको दिमाग खुस्किएको त हो, यहाँ भएको त केही होइन। के भएको भन्दा म खाऊ मै लाउँ सुख शैल बामो जम गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी धारा धस्ने अबुझ सठदेखि छक परी, सीता खेतका छोडी अब सीता हाँस्यो मरी मरी। मै मात्रै हुँ, मै मात्रै ज्ञानी हुँ, मै मात्रै धनी हुँ, मै मात्रै भयङ्कर हुँ, मेरो मात्रै प्रशंसा अरूले गरिदियोस्, म चाहिँ भयङ्कर हुन पाऊँ, अरू जेसुकै होस्। आज भएको त्यही त हो, होइन र? कलियुगको प्रभावै त्यही हो। राजालाई पनि त्यसरी दिमाग खुस्क्यो। खुस्केपछि घरमा आउनुभयो, दिमाग चाहिँ खुस्किराखेको थियो, बिमारले चाहिँ भेटेकै थियो। एक दिन दिग्विजय पनि शिकारमा फेरि वन जानुभयो। आखेटमा गएका बेलामा भाइ भारत र सिपाहीहरूका साथमा जानुभएको, सिपाहीहरू धेरै पर छोडिए। वायु वेगले उड्ने भएको घोडा, वायुको गतिमा उड्ने भएको घोडाले वनमा पुर्यायो राजा परीक्षितलाई। एक दिनको कुरा हो, वनमा पुर्यायो मध्याह्न कालमा, दिउँसो 12 बजीतिरको समय, तिर्खाले व्याकुल भएका छँदा राजा शमीक ऋषिका आश्रममा पुग्नुभयो। वनमा बस्ने ऋषिहरू वनमा बस्थे। एउटा कुरा जहिले पनि जान्नु, ऋषि महर्षिहरूले सम्पूर्ण ब्रह्माण्डको सन्तुलनमा भयङ्कर ठुलो योगदान दिएका छन्। वनमा बसे, रुखका बोक्राहरू लाएर भगवानको भजन गर्दै गर्दै सबैको कल्याणको कामना गरे। यस्ता ऋषि महर्षिहरू संसारमा एकाध एकाध पाउन सक्दछ, नभए पाउँदैन। पछि गएर शमीक ऋषिका आश्रममा पुगेको शमीक ऋषि ध्यान गरेर समाधि लाएर बसेका छन्। कस्तो के ध्यान गर्दै थिए भन्दाखेरि, स्वस्ति प्रजाभ्य परिपालयन्त्यं न्यायेन मार्गेण महिमहिंसा गोब्राह्मणेभ्यो सुखमस्तु नित्यं लोका समस्ता सुखिनः भवन्तु। ऋषिहरूको महर्षिहरूको कहिले म सुखी हुँ, म त पनि मलाई सबै कुरो त्यस्तो हुँदैन। राजाहरू पनि प्रजालाई पालन गर्न सक्ने क्षमतावान दयावान हुन्, प्रजाहरू पनि खुसी हुन्। त्यसै गरी सबै सबै सुखी हुन्, सबै सबैको कल्याण होस् भन्ने कामना गर्दै गर्दै तपस्या भगवानसँग पुकारा गर्दै समाधिमा थिए।
गएर राजा परीक्षितले यसो उसो हेरेको, घमण्ड आइगयो, म त राजा पो त अरे, मलाई के ठानेको छ। हाम्रोमा त्यही हुन्छ नि होइन, कोही भिआइपी आयो भने याद गरेन भने भोलिदेखि विकासै बन्द, याद गरिहाल्नु पर्ने हुन्छ। त्यसै गरी कलियुगको कारणले उहाँलाई पनि घमण्ड चढ्यो, म त राजा पो त अरे, म यो त्यहाँको राजा हुँ, ऋषि महर्षि भए पनि म राजा हुँ, मलाई पानी पियाउनु पर्ने, तिर्खा लाग्यो, मलाई याद नगर्ने, समाधिमा बसिरहने भन्ने विचार गरेर उहाँले यताउता हेरेको, रिसले चुरमुरिएर यताउता हेरेको, एउटा मरेको साँप मरिरहेको रहेछ। त्यो धनुको टुप्पाले उठाएर, धनुको टुप्पाले धनुषकुटी भन्छ, त्यसले यसो उठाएर राजाको गलामा पनि ती ऋषिका गला, शमीक ऋषिका गलामा राजाले लगाइदिए। त्यति धार्मिक राजा, त्यति राम्रा राजा, यस्तो उटपटाङ स्वभाव आयो कलियुगको कारणले। यसरी गलामा लगाइदिने बित्तिकै के भयो? राजाले मैले अब त जितेँ, भेट्यो त्यसले। अहिले त्यही छ नि त कुरा होइन, मैले भनिदिएँ अनि भेट्यो, मैले पड्काइदिएँ अनि भेट्यो, मैले त्यसको यस्तो प्रकारको बिगार गर्ने अनि त्यसले भेट्यो। त्यही त छ कलियुगमा। उहाँले पनि अब चाहिँ मैले रामले ऋषिलाई एकदम ठिक पारेँ भनेर, मलाई याद नगर्ने ऋषि, म त राजा पो त, मैले ठिक पारेँ, भेटेँ होइन अब भन्दै घरतिर फर्केर आए। त्यति राम्रा राजा जो धर्मात्मा थिए, छल थिएन, कपट थिएन, ढाँट थिएन, क्रोध थिएन, सम्पूर्ण कुरा थिएन, तर कलियुगको प्रभावले यो जम्मै भएपछि ऋषिलाई गलामा मरेको साँप लगाइराखेर फर्केर राज्यतिर आए, राजदरबारमा आए। राजदरबारमा आउने बित्तिकै उतापट्टि चाहिँ के भयो भने शमीक ऋषिका पुत्रको नाउँ थियो शृङ्गी। वनमै थिए, सिंह थियो ती ऋषिको चाहिँ के थियो, पुत्रको चाहिँ के थियो, सिंह थियो र शृङ्गी भनिएको हो, शृङ्गी ऋषि। ती बालक फर्केर घरमा आएको, पिताजीका गलामा मरेको साँप लगाइराखेको रहेछ। त्यो देखेर अग्नि शर्मा भए। मेरा पिताजीलाई, समाधिमा बसेका पिताजीलाई यस्तो वनको एकान्तमा बसेको, कसैलाई केही नगरी बसेका छँदा, केही नगरी केही नभनी बस्दा पनि यस्तो अमङ्गल हुने यो को हो को नि? त्यो चाहिँ आजको 7 दिनमा तक्षक नाउँ गरेको साँपले डसेर मृत्यु होस् त्यसको भनेर हातमा पानी लिएर सङ्कल्प गरेर पानी छोडे, सराप। त्यसै कारणले जहिले पनि जान्नु, ऋषिहरू, सन्तहरू, ब्राह्मणहरूसँग द्वेष कहिले पनि गर्नु हुँदैन। धनान्ते पुष्पिता गावो, कुलान्ते बन्धु विग्रह, सुखान्ते दुर्मुखा भार्या, सर्वान्ते ब्राह्मण रिपो। सम्पत्ति खर्च गरेर गाईको फार्म खोलेको छ, मानिलिउँ गोठ पालेको छ, एउटै पनि गाई बिहाएन भने, त्यहाँबाट उन्नति भएन भने जान्नु मेरो सम्पत्ति सकियो भनेर जान्दा हो यहाँ व्यवहारमा। त्यसै गरी दाजुभाइमा झगडा मगडा भयो, तमास भयो भने कुल सक्यो मेरो भनेर जान्दा हो। पत्नीसँग विवाद हुन्छ, भुइँमा कुरा खस्न दिन्न, पत्नीले भने अब सुखान्ते मेरो सुखका दिन गएछन् भनेर चाल पाउँदा भयो। तर ब्राह्मणसँग शत्रुता भयो भने चाहिँ सम्पत्ति पनि सकियो, कुल पनि सकियो, सुख पनि सकियो भनेर जान्दा हुन्छ। यसरी सराप गर्ने बित्तिकै शमीक ऋषिले फेरि समाधिबाट बाहिर आएर ओर्लिएर समाधिबाट फेरि सजग बनेर भन्नुभयो, आहा तिमीले के भनेको नानी, म सुन्दै थिएँ, म समाधिमा थिएँ, कसले के गर्यो मलाई त थाहा पनि छैन, तर तिमी ऋषिपुत्र भएर पनि सराप गर्यौ, यसो गर्नु हुने थिएन। किनभने ब्राह्मण भनेको कस्तो हुनु पर्यो? अक्रोध नै ब्राह्मणको लक्षण, कहिले नरिसाउने, अक्रोध नै सोपचारै। ब्राह्मणलाई राम्रो गरे पनि ठिकै, नराम्रो गरे पनि ठिकै, तल राखे पनि ठिकै, माथि राखे पनि ठिकै। आगोभित्र लुकेको, खरानीभित्र लुकेको कोइला जस्तो भएर झरझराउँदो भएर बस्नुपर्छ, जहाँ राखे पनि ठिकै, ब्राह्मणको त्यो जात। त्यसै गरी सततम ब्रह्मवादिभिः, राम्रो गर्नलाई पनि ब्रह्मकै ज्ञान दिनुपर्छ, नराम्रो गर्नलाई पनि ब्रह्मकै ज्ञान दिनुपर्छ, सबैको स्वस्तिको कल्याणको कामना गर्नुपर्छ। यो ब्राह्मणको कुरा हो नानी, तिमीले त्यसरी श्राप गर्नुहुने थिएन। को होला बिचरो, उसको त बुद्धि पुगेन पुगेन, तिमीले त्यसो गर्नुहुने थिएन, तिमी त बुद्धिजीवी थियौ, त्यस कारणले आजै समाचार गरिदिइहाल, खबर पठाइदिइहाल, को व्यक्ति हो त्यसलाई उसले उपाय गरोस् भनेपछि उसले फेरि हल्ला गरिदिए। नचिनिएको व्यक्ति जो हो जसले यो काम गर्यो त्यसलाई थाहा छ, त्यसलाई सराप परेको छ ऋषिको, त्यस कारणले आजको 7 दिनमा मृत्यु हुन्छ भनेर हल्ला भयो।
हल्ला हुँदै हुँदै जाँदा राजा परीक्षित कहाँ पनि हल्ला पुग्यो। त्यो शिरको पनि मुकुट निकालेर राखेपछि फेरि होसियारीमा आए। के अघि के गरे भने मनमा पश्चाताप हुँदै थियो, शराब परेको कुरा पनि आइगयो। आएपछि ला मैले बिगार गरेँ, कस्तो बुद्धि भएको म जस्तो एकदम राम्रो व्यक्तिले पनि नराम्रो कर्म गरेँ, म राजाले नराम्रो गरेँ भने प्रजाले के सिक्लान्, अब म घर छोडेर वनमा जान्छु भनेर गङ्गाजीका किनारतिर लाग्नुभयो। गङ्गाजीका किनारमा गएर भोकै प्यासै बसेर म अब मेरो माने एकदमै म पश्चाताप गर्दछु किनकि मैले नराम्रो कर्म गरेँ भन्दै गरेका बेलामा सबैतिर हल्ला भएपछि सबै त्यहाँ ऋषिहरू आए, महर्षिहरू आए, राजाहरू आए, महाराजाहरू आए, स्वर्गदेखि देवता जम्मै जम्मै भेला भए गङ्गाजीका किनारमा। सबैलाई सोध्दै हुनुहुन्थ्यो राजा परीक्षितले, पूजा गर्दै हुनुहुन्थ्यो। तर त्यति बेला एकजना व्यक्ति आउनुभयो। को आउनुभयो? षड्वार्गिकम 1600 वर्षका एकजना व्यक्ति आउनुभयो, जो चाहिँ व्यासका पुत्र हुनुहुन्थ्यो, जो निर्वस्त्र आउनुभएको थियो। उहाँलाई संसारको लोकको लज्जा पनि थिएन, लोभ पनि थिएन, केही पनि थिएन, संसारको कुनै हावा लागेकै थिएन। 16 वर्षको आउनुभएको थियो। व्यासजी महाराज जसले भागवत लेख्नुभयो उहाँ पनि आउनुभएको थियो। तर शुकदेव स्वामीलाई नै राजा परीक्षितले सोध्नुभयो, किनभने भागवतलाई जान्नको लागि चाहिँ कस्तो हुनुपर्छ? वितराग हुनुपर्छ। रागले द्वेषले भागवत जान्न सकिँदैन। त्यसै कारणले राग द्वेष र ममता रहित भएका छँदा शुकदेव स्वामीलाई राजा परीक्षितले पूजन गरिगरी सोध्नुभयो। के भन्नुभयो भने, हे महाराज परीक्षित, शुकदेव स्वामी, मर्न लागेका व्यक्तिले के गर्नु पर्दछ भनेर सोध्नुभयो। मर्न आँटेका बेलामा के गर्नुपर्छ भनेपछि राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, कर्म त धेरै छ, सम्पूर्ण कर्म धेरै छ, धर्म ग्रन्थहरू पनि धेरै छन्, जीवन छोटो छ, त्यसै कारणले गर्दा मानवले गर्नुपर्ने कर्तव्य यो छ, कसै गरी साध्य हुँदैन। त्यसै कारणले गर्दा सम्पूर्ण कर्म राम्रो गर्नु, राम्रो सोच गर्नु, राम्रो विचार गर्नु, सद्विचार, सद्भाव, सद्विचार आदिको भाव गर्नु, कर्म राम्रो गर्नु, खानपान राम्रो हुनु, सम्पूर्ण कुरा राम्रो गर्दै गर्दै सम्पूर्ण प्राणी मात्रामा परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने जानेर भगवानको भक्ति गर्दै रहनु, यो नै मेरो भक्ति हो भन्ने भावले सेवादि भाव गर्दै रहनु, अनि त्यो भगवानलाई अर्पण गर्दै जानु, त्यो नै सर्वोपरि हो भनेर यस्तो शिक्षा दिनुभयो। मर्ने बेलामा गर्ने कुरा त्यही हो, ईश्वर अर्पण गर्नु, निष्काम कर्म गर्नु। अब अझै कुरा बुझिएन भने छोटकरीमा के भन्नुभयो भने मिलेर बस्नु, बाँडेर खानु, छोटकरीमा भनेको कुरा चाहिँ त्यही हो। र त्यो कुरा चाहिँ फेरि संसारमा रहनको लागि मिलेर बस्नु, बाँडेर खानु, तर सम्पूर्ण कुरा राम्रो चाहिँ गर्नु, नराम्रो नगर्नु र सत्वगुण सम्पन्न बनेर भगवानको भजन गर्नु र भगवानमा गरिएका कर्म अर्पण गर्दै जानु, यो नै सर्वोपरि हो। यसैलाई भागवत धर्म भनेर भनिन्छ भनेर सम्झाउँदै जानुभयो। यसो गर्नाले जीवनमा।